है जय मुक्तिनाथ।
होइन, म त नुहाम कि झैँ भयो, सबै नुहाएको देख्दा बेसरी चिसो छ नि त।
पैसा टिप न फालेर
तिन पटक हो सर।
जय बाबा मुक्तिनाथ, बचाओ बचाओ, जय हो बाबा मुक्तिनाथ। आउन अब
अब यत्तिकै पूजा गरिदिने भित्र गएर हुन्न?
हुन्छ, कपडा लाएर गर्नु चिसो।
अनि त्यो कपडा पनि जुठा हान्ने
हुन्छ।
पैसा
ल ल ल ल ल चुप्नु न। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
अब भयो,
दुईचोटि त हुँदै हुँदैन। जाऊ जाऊ पुगेर आउन।
यहाँभित्रको तस्बिरहरू खिच्न दिइँदैन, यसैले हामीले क्यामेरा लैजान साथ
त्यहीँबाट निकालौँ है।
108वटा धारा नुहाउँदाखेरि कस्तो अनुभव भयो दाइ? दाइ दाइ 108वटा धारा नुहाउँदा कस्तो अनुभव भयो?
यो बडो पवित्र आनन्द, आज मौसमले पनि साथ दियो। यो धार्मिक र आध्यात्मिक दुवै हिसाबले यो श्रुति परम्पराको कारणले पनि, सुन्दै आएको कारणले पनि यसको गरिमा र महत्त्व त्यति मनमा चाहिँ थियो, अनुभव गर्न पाइएको थिएन। बहुत आनन्द आयो, धेरै आनन्द आयो।
सर ल। कस्तो भयो?
रमाइलो, चिसो।
हम्फतल हम्फतल।
यहाँ त डुब्दिनँ।
डुब डुब।
जय हो।
अभी ये पाप कुंड में डुबकी लगा के अपने पूरे पाप धुल लेंगे, फिर पाप का जीरो बैलेंस करके पुण्य कुंड से खाता खोलेंगे।
ये पाप पुण्य जहाँ डुबकी लगा के अपने सारे पापों का निवारण किया जाता है और फिर पुण्य कुंड।
आप पाप कुंड से पाप का बैलेंस जीरो कर लिया, पुण्य कुंड से खाता खोलने वाले हैं।
यहाँ से पैसा उठाने ना, यहाँ पैसा
पैसा नहीं देखना है, पुण्य कुंड में पैसा नहीं देखना है, पैसा नहीं देखना है। डुबकी लगाइए, खाता खोलिए, अच्छी तरह से डुबकी नहीं हुआ।
जब तक पैसा नहीं मिले तब तक कुछ नहीं डुबकी होगी। पैसा लेना इसी से पता चलता है कि आपने कितनी शिद्दत से स्नान किया है। ये उठाया
नहीं मुड़े लाइए ना। ये बेटा बहुत अच्छा है ना, वो तो नहीं अच्छा है, बोलना पड़ेगा ना वो।
మళ్ళీ చెప్తాడు చూడ.
हाँ। जाइए जाइए जाइए।
అలా
फिर से
क्यामेरा क्यामेरा ओ भाइ क्यामेरा
क्यामेरा
क्यामेरा क्यामेरा।
ए होइन, डुब्की मार्ने होइन होला नि त।
క్యామెరా పట్టుకోవద్దు, టక్క టక్క నువ్వు తలక కొంచెం వెళ్ళిపో, పోతావు మొత్తం తలక కొంచెం వెళ్ళిపో. వాళ్ళు వెళ్ళిపోయి అడ్డం మళ్ళీ కూర్చోండి.
यसरी यो नदीमा डुबुल्की मारिसकेपछि, यो कुण्डमा डुबुल्की मारिसकेपछि अब हामी यहाँ पूजापाठ गरेर मुक्तिनाथको यात्रा सकिन्छ। यति बेला यति बेला हाम्रो घडीमा 12 बजेर 20 मिनट गएको छ। सम्पूर्ण पूजा प्रक्रिया र दर्शन गरेर हामी फर्किन लागिरहेका छौँ। अन्तमा एकपटक मुक्तिनाथको यो मन्दिरको
मेरो टोपी यहाँ छ,
दृश्य देखाउँदै हामी पनि तपाईँ माझबाट बिदा माग्छौँ।
मेरो पछाडि।
कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
त्यो टाउको नडुबाएको मतलब हुँदैन नि। यहाँ चुमक लाउला छैन त्यसो भए।
भाइ खोइ टाउको डुबा पनि।
बाबु तपाईँ यहाँ ब्यागमा बस्नु, म यताबाट कपाल पकालेर आउँछु। हेलो, उता तपाईँ नि यहाँ ब्यागमा बस्नु न, लुगा छैन,
टाउको डुबाएर निकाल्ने। टाउको डुबाएर टाउकोले तान्ने, सकेछ सकिन्छ भने मुखले तान्ने हो।
हेर न आफूले निकालेर अहिले ठुला गयो।
भाइ टाउको पुरै डुबाउने निक्लेर।
नगर्नु न, सर्किन्छ पानी।
के पैसा निकाल्न सकिन्न?
यहाँ चाहिँ भाइ पुरै डुबाउने गरेर ननिक्लेको।
अनि त्यो पैसा के गर्ने त अनि?
लगेर राख्ने रे क्या घरमा सधैँ। यहाँको पानी बेसरी चिसो छ। यी दुईटा कुण्डहरू छन्। देखिएको कुण्डमध्ये यो कुण्डमा पैसा फाल्ने र यो कुण्डमा चाहिँ पैसा, यहाँको कुण्डको चाहिँ पैसा लिएर गएर घरमा लगेर राख्ने भन्ने, राख्यो भने आफूलाई आर्थिक फाइदा हुन्छ र त्यो पैसा कहिले पनि खर्च नगर्ने भनिन्छ। हामी देख्न सक्छौँ सिक्का पैसाहरू छन्। मुक्तिनाथ मन्दिर यही नै हो। मुक्तिनाथ मन्दिरसँगै रहेको यो परिसरमा आश्रमहरू छन् र बस्नका लागि पुजारीका लागि बनाइएका सानसाना भवनहरू छन्।
दुईटा के को?
हिमालको काखमा रहेको यो मुक्तिनाथ मन्दिर प्रसिद्ध मानिन्छ।
खोइ त टावेल पनि त्यहाँ यता ल्याउनु न, हातमा राख्नु।
आउन छोडिदेऊ।
मुक्तिनाथ आइसकेपछि सर्वप्रथम पछाडि रहेको 108 मन्दिरमा स्नान गर्ने, त्यसपछि यहाँ आएर डुबुल्की मार्ने र कपडा, शुद्ध कपडा फेरेर भित्र मुक्तिनाथको दर्शन गर्ने गरिन्छ। पानी ज्यादै चिसो हुने गर्छ।
जय श्री मुक्तिनाथ।
योभन्दा बढी सकिँदैन यहाँ। पानी बाहिर आउने पऱ्यो भने टाउको डुबाएर देखाइदिनु त, टाउको डुबाएर देखाइदिनु त।
यहाँ
ल त, 1 2 3 गो। टाउको तल छुनुपर्छ।
छोडिदिनु।
अनि कोही निकाल्नुपर्छ टाउको डुबाएर।
जय श्री मुक्तिनाथ।
यसरी सकेसम्म कि एक पटक कि दुई पटक अथवा बिजोड पटक यहाँ 108 धारामा नुहाएर यहाँ डुबुल्की मार्ने गरिन्छ।
जय श्री मुक्तिनाथ।